यो वाट्सअप गाइज, तपाईँलाई स्वागत छ हाम्रो बस भी मोडमा। र आज म जानेवाला छु फ्री फायरको मिलमा यो टुकटुक लिएर। हेर्नुहोस् कस्तो हुनेवाला छ हाम्रो भ्लग र इन्डसम्म हेर्नुहोला र लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो टुकटुक चाहिँ एकदम बब्बाल छ, 10 आउट अफ 10। र टुकटुक भन्दा पनि अटो क्या अटो, हाम्रो अटो चाहिँ एकदम बब्बाल छ, निलो कलरको, छत चाहिँ कालो कलरको। हेर्न सक्नुहुन्छ हामी चाहिँ फ्री फायरको मिलमा जाँदैछौँ। को कोले फ्री फायर खेल्छन् त्यसले कमेन्ट गर्नुहोस्, यदि नखेल्नेले खेल्दैन भनेर कमेन्ट गर्नुहोस् है त। हेर्नुहोस् कति चाँडै हामी फ्री फायरको मिलमा पुगिसक्यौँ। हेर्नुहोस् पुरा भिडियो कस्तो र के हुनेवाला छ, कस्तो कस्तो म्यापहरू फ्री फायर जस्तै छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। यो फ्री फायरको यो कुनापट्टिको बाटो हो, तपाईँलाई त थाहा नै होला यदि तपाईँ फ्री फायर खेल्नुहुन्छ भने। हेर्न सक्नुहुन्छ same to same Free Fire जस्तै छ यो इन्डोनेसिया बस सिमुलेटर गेममा। हेर्न सक्नुहुन्छ अटो ल्याइदिएर आएको छु म अहिले। हेर्नुहोस् गाइजहरू, यो फ्री फायरको म्याप र फ्री फायरको गेम जस्तै भनौँ। यति बिचमा पोल आएछ, पोलमा चाहिँ मैले ठोकिदिएको छु गाइजहरू, सरी। अब म यसो पार्क गर्नु पर्यो यो अटोलाई, अनि पार्क गरेर यसो हिँडेर जानु पर्यो पैदल यात्रामा। अब कहाँ पार्क गरौँ गाइजहरू, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बेन्च राख्दो रहेछ बस्नलाई, तर म चाहिँ बस्दैन गाइजहरू। अब के गरौँ, काम धन्दा यताउति छ, त्यही भएर बस्ने मुड पनि छैन गाइजहरू। अब यसो तल पाइ झरौँ र तल पाइ झरेर हेरौँ के कस्तो रहेछ र कस्तो रहेछ हेरौँ है त गाइज। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यहाँ बेन्च चाहिँ एकदम बब्बाल रहेको छ, तर म बस्दैन किनकि मलाई भ्लग गराउनु छ र यस्तो बेलामा मलाई नाच्न मन लाग्छ। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो डिलक्स बस रहेको छ। डिलक्स बस चाहिँ कसले पार्क गरेको रहेछ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भर्याङ छ। यो चाहिँ same to same 10 out of 10 free फायरको map जस्तो रहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ एउटा गाडी रहेछ जो चल्दै चल्दैन। यहाँ चाहिँ दोकानहरू रहेछन् जसमा यहाँ फलफुल बेच्ने हुन्छन्, तर मान्छे भरि छैनन्। आज शनिबार होला सायद, त्यसैले यहाँ चाहिँ आइसक्रिम, यहाँ चाहिँ पिज्जा बर्गर र यहाँ चाहिँ थाहा भएन गाइजहरू। र हेर्न सक्नुहुन्छ उता साइड चाहिँ एकदम बब्बाल रहेको छ, उता साइड गइहालौँ, उता साइडको भ्यू हेरिहालौँ। उता साइड चाहिँ मलाई खबर आएको थियो कि डुङ्गाहरू छ भनेर, हेरौँ डुङ्गा छ कि छैन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डुङ्गा रहेछ, हेर्न सक्नुहुन्छ। राम्रोसित त देखेन तर हेरे या नहेरेर छाडिदिइहाल्नु गाइजहरू। अनि हजुरले फ्री फायर खेल्नुहुन्छ कि नै त्यो चाहिँ कमेन्ट गर्नुहोस् है चाँडै नै। अनि हेर्नुहोस् हामी चाहिँ यहीँबाट क्याम्पिङ, फ्री फायरको गेम स्टार्ट भयो भने यहीँ क्याम्पिङ गर्छौँ, यताउति गर्छौँ। अनि हाम्रो अड्डा चाहिँ यतै हो गाइज। फ्री फायर स्टार्ट हुँदा बित्तिकै यो राउन्डमा हामी यो बाटोबाट गएर रस हान्छौँ, हो कि होइन गाइजहरू? को कोले यहीँबाट रस हान्छ गाइजहरू, सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् यहाँ चाहिँ झाडी झाडी रहेछ। यस्तो बेला चाहिँ मलाई नाच्न मन लाग्छ कि खै किन, नाच्न नजान्ने आँगन टेढो भने यही हो। मैले नाच्न जान्दैन फेरि आँगन टेढो छ भन्छु यार गाइजहरू। हेर्न सक्नुहुन्छ हामी चाहिँ यस्तै गरी रस गर्ने गर्दछौँ। यति चाहिँ डब्बाहरू हुने गर्दछन्, तर यसमा डब्बाहरू छैनन् र यहाँ चाहिँ यिनीहरू लुकेका हुन्छन् र हामी चाहिँ यहाँ कुनामा आएर क्याम्पिङ गर्छौँ र यिनी आउँदा बित्तिकै डर्र हान्छौँ गाइजहरू। हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम बब्बाल रहेको छ। हेर्न सक्नुहुन्छ यो फ्री फायर जस्तै छ कि सेम टु सेम, त्यही हल्का डब्बा सब्बा यताउति बक्स सक्स हुन्छ नि त, हो तिनी छैन, नत्र त सब छन् गाइजहरू। हेर्न सक्नुहुन्छ यस्तो बब्बाल छ। अब आफ्नो टुकटुक लिएर जाऊँ, के कस्तो हुनेवाला छ। अब टक्क लाएर टुकटुकमा चढौँ गाइजहरू। टुकटुक भन्दा अटो क्या अटो गाइज, नेपाली अटो। नेपाली अटो चाहिँ एकदम बब्बाल हुन्छ क्या गाइजहरू, स्पिड चल्छ, हेर्न सक्नुहुन्छ। अब यसलाई भुइँमा खसाऊँ र भुइँमा खसाएर यहाँदेखि ऊ त्यहाँ हल्का पछाडि गएर पछाडि ब्याक सारेर यहाँदेखि सिधा तल्लै कुद्यौँ है गाइज, स्पिडमा लगेर के कस्तो हुनेवाला छ, सिधा तल कुद्यौँ, के कस्तो हुनेवाला छ। हाम्रो अटो फुट्छ या कुच्चिन्छ या केही हुन्छ कि मलाई चोटपटक लाग्छ कि, पुरा हेर्नुहोस् है त गाइज। अब यहाँदेखि म अटोमा चढेर त्यहाँ तल कुद्नेवाला छु, के कस्तो हुनेवाला छ। हेर्नुहोस् हाम्रो फ्री फायरको मिल चाहिँ एकदम बब्बाल रहेको छ। अब अटोतिर लागौँ र अटोमा चढेर अब कुदौँ है त गाइज। अब गाडीलाई अन गरिसक्यो, अब अन गरेर अटोमा स्पिड लगाऊँ भनेर स्पिड लगाउन लागेको थिएँ। अब हेर्न सक्नुहुन्छ अब गयो, ल ल गयो गाइजहरू। हेर्न सक्नुहुन्छ त्यहाँ पारी चाहिँ ढुङ्गा छ, अब ल पानीमा गइहाल्यो, ल डुब्यो है गाइज, म डुब्यो। अब सास फेर्न गाह्रो भइरहेको छ गाइज। हाम्रो अटो चाहिँ पल्ट्यो, अब यसलाई उचाल्न चाहिँ सकिँदैन। यहाँ डोजर बोलाऊँ भने यो पानीमा त डोजर आउने नामै होइन। अब यो अटोलाई छोडेर यसो बाहिरतिर जाऊँ, के कस्तो रहेछ बाहिरतिर। अब अटो चाहिँ अब चल्नेवाला होइन जे गरे पनि। अब बाहिरतिर जाऊँ, हेर्न सक्नुहुन्छ फ्री फायरको यो चाहिँ यो अब पर्खाल यानि यो पानी फ्री फायरको मिलमा म्यापमा नजाओस् भनेर यो पर्खाल लागेको छ। चीनको दरबार, चीनको पुलकै यस्तै भन्छ नि त, मुन चन्द्रमादेखि पनि देखिन्छ अरे। अब हेर्न सक्छ हामी यस्तै यस्तैमा क्याम्पिङ गर्थ्यौँ बिआर ऱ्याङ्क खेल्दा बेला। हेर्न सक्नुहुन्छ हजुरले फ्री फायर खेल्नुहुन्छ भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला है, मैले बारम्बार याद दिलाइरहेको छु। यस्तै गरी हामी खेल्ने गर्दथ्यौँ बिआर ऱ्याङ्कमा र रमाइलो हुने गर्थ्यो। र हजुरलाई कस्तो लाग्छ फ्री फायर? 10 आउट अफ कति लाग्छ? 10 आउट अफ कस्तो लाग्छ? हजुरले कुन सालदेखि खेल्न लाग्नुभयो र हजुरको एज कति हो र हजुर कुन ठाउँबाट मेरो भिडियो हेरिरहनुहुन्छ त्यो भनिदिनु होला, ताकि मलाई खुसी होस्। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ठाउँ रहेछ गाइजहरू। अब यहाँदेखि चाहिँ माथि जाऊँ र त्यही अङ्गलको हाम्रो फ्री फायरको मिलमा गइहालौँ, किनकि यो फ्री फायरको याद ताजा ताजा गराइरहनु मन लाग्छ खै किन हो मलाई गाइजहरू। अब फ्री फायरको मिल हुने जाऊँ। ल गाइजहरू, योभन्दा उता जान बन्दैन गाइजहरू, के गर्ने हो, योभन्दा उता त जानै बन्दैन। यहाँ ऊ इन्भिजिबल सिल्ड के इन्भिजिबल सिल्ड लागेको छ। हाम्रो अटोभन्दा धेरै टाढा, धेरै 1 किलोमिटर यस्तै धेरै टाढा जान बन्दैन, त्यसैले योभन्दा टाढा जान बन्दैन। अब के गर्न सकिन्छ हेर्न सक्नुहुन्छ गाइजहरू। आजको लागि चाहिँ यति नै, मेरो जुङ्गादारी आइसक्यो, अब बाई।